12 कक्षाको नतिजा 25 साउनभित्र सार्वजनिक गर्ने तयारी। नागरिक उन्मुक्ति पार्टीले लालवीर चौधरीलाई बनायो नयाँ अध्यक्ष। रञ्जितामाथि लागेका आरोप फेस गर्न नाउपा तयार छ, टाढा राखेका छैनौँ भन्छन् नवनिर्वाचित अध्यक्ष लालवीर चौधरी। भूमि सम्बन्धी विधेयकमा संसदीय समितिले खोज्यो प्रदेश र स्थानीय तहको चासो। मधेसमा सिंचाईको उचित प्रबन्ध गर्न सरकार लागि परेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। बालुवाटारमा सत्ता साझेदार दलहरूबीच छलफल, छलफलमा के के भयो हेर्नुहोस् आजको समाचारमा। नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष मै हुँ, अवैध भेलाको निर्णय अमान्य भन्छिन् निवर्तमान नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ। सुनकोशी मरिन डाइभर्सनको काम यही गतिले अगाडि बढ्ने हो भने 25 वर्षसम्म पनि सकिँदैन भन्छन् प्रधानमन्त्री केपी शर्मा ओली। अडियो काण्डको साइड इफेक्ट, मोबाइल लकरमा राखेर मात्र उद्योग मन्त्रीको कार्यकक्षमा प्रवेश अनुमति। मधेसमा खडेरी ठुलो सङ्कटको सानो सङ्केत, मधेसमा आधा मात्रै रोपाई, के डिप बोरिङले समस्या समाधान गर्ला त? हेर्नुहोस् आजको समाचारमा। नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणबाट झन्डै 2.5 करोड रुपियाँ नाफा। जब सन्तान जसरी हुर्काएको कुकुरको मृत्यु भयो तब कुकुरको काज क्रिया गरियो। तपाईँ काठमाडौँमा जथाभावी चुरोट तान्नुहुन्छ? यदि तान्नुहुन्छ भने 500 रुपियाँ जरिमाना तिर्नु पर्ला। मार्गदर्शन सहकारीको 6 करोड अपचलनपछि फरार अध्यक्ष केसी भक्तपुरबाट पक्राउ। भूमि विधेयकमा किचलो गर्ने कुनै ठाउँ छैन, गलत व्याख्या गर्न खोजियो भन्छन् भूमि सुधार मन्त्री बलराम अधिकारी। राप्रपा अध्यक्ष लिङ्देलका स्वकीय सचिवले राप्रपाका प्रदेशसभा उम्मेद्वारलाई हेलमेटले कुटे। मार्गदर्शन सहकारी ठगी प्रकरणमा हिसानका उपाध्यक्ष रामहरि सिलवाल पक्राउ। एक वर्षमा 1180 नेपाली विदेशबाट बाकसमा फर्किए। राप्रपाका निर्वाचित केन्द्रीय सदस्य किशोर कार्कीद्वारा पार्टी परित्यागको घोषणा। किशोरीको हत्या आरोपमा जनकपुरमा एक युवक पक्राउ। भक्तपुरको सूर्यविनायकमा 50,000 दर्शक क्षमताको फुटबल रङ्गशाला बनाउने प्रधानमन्त्रीको घोषणा। भूमि विधेयक भूमिहीनको नाममा बिचौलियाहरूले फाइदा उठाउने गरी आयो भन्छन् सांसद जोशी। भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी वर्गीकरणको झन्झटिलो प्रक्रिया सच्याउन विज्ञको सुझाव। भूमि व्यवस्था समाधान आयोगमा 12 लाख बढी भूमिहीन परिवारको निवेदन। सङ्कटग्रस्त क्षेत्रको खानेपानी समस्या हल गर्न उचित बजेटको प्रबन्ध गर्न संसदीय समितिको निर्देशन। अब पर्याप्त पूर्व तयारी भएका आयोजनामा मात्र वैदेशिक सहायता लिइने, वैदेशिक सहायता सम्बन्धी रेडिसन फिल्टर कार्यान्वयनमा। अनसनरत मेयर भट्टराईको जीवन रक्षाका लागि आयोगको आग्रह। 7वटा प्रदेशमा 7वटै विमान किन्ने सरकारको योजना भएको पर्यटन मन्त्रीको भनाई। ट्र्याक्टर दुर्घटना हुँदा दाङमा 2 जनाको मृत्यु। एक वर्ष अघि बाढीले भत्काएको बीपी राजमार्ग निर्माणका लागि जापानसँग 2.61 अर्ब अनुदान सहायता लिइने। नेप्से परिसूचक घटो, जानकार भन्छन् सेक्टरल रोटेसन हुने समय हो। नेपालमा महिला टी20 विश्वकपको ग्लोबल छनौट आयोजना हुने। फिफा फुटबल फर स्कुलको भव्य समारोहबीच उद्घाटन। भारतलाई चिढ्याउँदै ट्रम्पले गरे पाकिस्तानसँग तेल भण्डार विकासको सम्झौता। इरानसँग पेट्रोलको व्यापार गर्ने भारतीय कम्पनीमाथि अमेरिकाले लगायो प्रतिबन्ध। रुसबाट तेल खरिद जारी राख्छौँ, दबावको नीति चल्दैन भन्दै अमेरिकालाई चीनको जवाफ। अरब र मुस्लिम राष्ट्रहरूले गरे हमासको निशस्त्रीकरण र गाजामा सत्ता छोड्न आह्वान। प्यालेस्टाइनलाई मान्यता दिएपछि क्यानाडासँग व्यापार सम्झौता खतरामा पर्ने ट्रम्पको चेतावनी। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा स्तनपानको महत्त्व र बोतल फिडिङको बेफाइदा लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल साउन महिनाको 16 गते शुक्रबार, इस्वी सम्वत अगस्त 1 2025। आज साउन शुक्ल पक्ष अष्टमी तिथि। आज विश्व स्तनपान सप्ताह प्रारम्भ, राष्ट्रिय कोदो दिवस, गोरखाली पूजा। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ कक्षा 12 को नतिजा सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले 12 कक्षाको नतिजा 25 साउनभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। शैक्षिक क्यालेन्डर अनुसार 15 साउनभित्र नतिजा सार्वजनिक हुनुपर्ने हो, तर गत 20 चैत्रदेखि 29 दिन लामो शिक्षकहरूको आन्दोलनका कारण नतिजा सार्वजनिकमा 10 दिन जति ढिलाइ हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माका अनुसार परीक्षा ढिला गरी भएकाले नतिजा सार्वजनिकमा पनि ढिलाइ हुने बताउनु भएको छ। प्राविधिक पाटोमा धमाधम काम भइरहेको छ, 25 साउनभित्र नतिजा सार्वजनिक गर्ने तयारी छ, उहाँ भन्नुहुन्छ। गत 11 वैशाखका लागि तय भएको परीक्षा शिक्षक आन्दोलनका कारण 21 वैशाखदेखि भएको थियो। परीक्षामा 5,11,525 विद्यार्थी सहभागी भएका थिए। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक महासंघले गत 20 चैत्रदेखि 29 दिन लामो आन्दोलन गरेका कारण परीक्षा सरेको थियो। नागरिक उन्मुक्ति पार्टी नावपाले लालवीर चौधरीलाई पार्टीको अध्यक्ष बनाएको छ। बुधबार र बिहिबार बसेको पार्टीको राष्ट्रिय भेलाले चौधरीलाई अध्यक्ष बनाउने निर्णय गरेको हो। यसअघि बुधबार मात्रै पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठलाई अध्यक्ष पदबाट हटाउँदै कारवाही गरिएको थियो। नागरिक उन्मुक्ति पार्टी नावपाका अध्यक्ष लालवीर चौधरीले रञ्जिता श्रेष्ठले पार्टीमा लगाएका आरोपहरू फेस गर्न तयार रहेको बताउनु भएको छ। बुधबार र बिहिबार बसेको पार्टीको राष्ट्रिय भेलाले लालवीरलाई अध्यक्ष बनाउने निर्णय गरेको हो। अध्यक्ष बनेपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिने क्रममा उहाँले कमिटिको सल्लाह र सुझावका आधारमा पार्टीलाई अगाडि बढाउने पनि बताउनु भएको छ। म यो अध्यक्षको जिम्मेवारी पाइसकेपछि यो कमिटिले जे सुझाव सल्लाह विधि पद्धतिको आधारमा नाउपालाई अगाडि बढाउनेछु उहाँले भन्नुभएको छ। रञ्जिताले 1.5 वर्षसम्म पनि पार्टीको बैठक नबोलाएको भन्दै उहाँले निकास निकाल्नका लागि यो प्रक्रिया अगाडि बढाइएको बताउनु भएको छ। साथै उहाँले बुधबार र बिहिबार बसेको भेलामा उपस्थित हुन श्रेष्ठलाई आग्रह गर्दा पनि नभएको जिकिर गर्नुभएको छ। उहाँले जति अभिव्यक्ति दिनुभएको छ उहाँलाई हामीले कम्तीमा पनि उपस्थिति भइदिनुहोस् भनेका थियौँ। पार्टी सदस्यले उहाँप्रति लगाइएको ब्लेमप्रति फेस गर्न पार्टी तयार छ। उहाँले भन्नुभयो अझै पनि उहाँलाई यो पार्टीले धेरै पर राखेको छैन, मात्रै निकासाका लागि अगाडि बढेको हो। श्रेष्ठलाई पोखराको लिचीबारी जग्गा प्रकरणको घुसकाण्डमा जोडिएको आरोप लागिरहेको छ र आरोप छानबिनकै क्रममा रहेको छ। नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेसका सभापति शेरबहादुर देउवा सहित बालुवाटारमा गरेको छलफलमा संघीय मन्त्री परिषद हेरफेरबारे कुनै चर्चा नभएको बताउनु भएको छ। बालुवाटार छलफलबारे नेपाल खबरलाई जानकारी दिँदै उहाँले भन्नुभयो, संघीय सरकारको मन्त्री हेरफेरको एजेन्डा पनि थिएन, चर्चा पनि भएन, छलफल पनि भएन। छलफलमा ओली र देउवाका अलावा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, कंग्रेस उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार विष्णु रिमाल र रमेश बडाल सहभागी भएका थिए। बैठकमा सहभागी खड्काले मन्त्री परिषद हेरफेर नभई बरु मन्त्रीहरूको काम प्रभावकारी बनाउन सुझाव दिने निर्णय भएको जानकारी दिनुभएको छ। संघीय सरकारलाई प्रभावकारी बनाउनका लागि माननीय मन्त्रीज्यूहरूलाई आफ्नो मन्त्रालयको काम द्रुत गतिमा अगाडि बढाउनका लागि सुझाव दिने भन्ने भएको छ, उहाँले भन्नुभयो। साथै बैठकमा बागमती प्रदेशको पछिल्लो राजनैतिक विवादबारे छलफल भएको थियो। सत्ताको नेतृत्व गरेको नेपाली कंग्रेसका नेताहरू विरुद्ध नै पार्टीको अर्को समूहले अविश्वास प्रस्ताव ल्याएर दलको नेता नै परिवर्तन भइसकेको छ। यसबारे बैठकमा छलफल भएको र यो आफूहरूको आन्तरिक विषय भएकाले आफूहरूले नै टुङ्ग्याउने जानकारी बैठकमा दिएको खड्काले बताउनु भएको छ। बागमती प्रदेशका हकमा छलफल भयो, उहाँले भन्नुभयो, यो हाम्रो आन्तरिक विषय हो, हामी आफै सल्ट्याउँछौँ। एमालेबाट प्राप्त सहयोगका लागि धन्यवाद भन्यौँ। बागमती प्रदेश सरकारमा एमाले प्रमुख सत्ता साझेदार हो। त्यस्तै बैठकमा संसदमा विचाराधीन विभिन्न विधेयकबारे पनि छलफल भएको भन्दै खड्काले चाँडो परिमार्जन गरेर पेश गर्ने सहमति भएको बताउनु भएको छ। संसदमा रहेका विधेयकहरू छलफलमा छन्, उहाँले भन्नुभयो, ती विधेयकहरूलाई परिमार्जन गरेर चाँडो टुङ्ग्याउने भन्ने भएको छ। भूमि निजामती लगायतका विधेयकमा एमाले र कंग्रेसबीच कुनै विवाद नभएको दावी गर्दै खड्काले विधेयकमाथि परेका संशोधनलाई सम्भव भएसम्म सरकारले स्वीकार गरेर टुङ्ग्याउने सहमति भएको पनि बताउनु भएको छ। खड्काले भन्नुभयो, मान्यज्यूहरूले संशोधन हाल्नु भएको छ, स्वीकार गर्न मिल्ने कुरा स्वीकार गरेर जाने भन्ने कुरा भएको छ। नागरिक उन्मुक्ति पार्टीका निवर्तमान अध्यक्ष रञ्जिता श्रेष्ठले विधान विपरीत बसेको पार्टीको राष्ट्रिय भेलाको निर्णय मान्य नहुने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा कृषि समितिको बैठकमा सहभागी भई निस्कने क्रममा श्रेष्ठले राष्ट्रिय भेला बोलाउने अधिकार अध्यक्षलाई मात्र रहेको भन्दै विधान विपरीत बसेको पार्टीको राष्ट्रिय भेलाको निर्णय मान्य नहुने प्रश्न पार्नु भएको छ। पार्टीले विधान अनुसार आफूले कुनै पनि बैठक नै आह्वान नगरेको भन्दै उहाँले अहिले पनि आफू पार्टीको अध्यक्षमा कायम रहेकै दावी गर्नुभएको छ। श्रेष्ठले आफू निरन्तर काममा हिँडिरहेको भन्दै पार्टीको विवादका बारेमा केही थाहा नभएको र कुनै भेला पनि नबोलाएको उहाँले जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुनकोशी मरिन डाइभर्सनको काम यही गतिले अगाडि बढ्दा 25 वर्षसम्म पनि नसकिने स्थिति रहेको बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काममा ढिलासुस्ती गर्दा यो अवस्था आएको भन्दै आफूले बारम्बार बैठक बोलाएर छिटो काम सम्पन्न गर्न निर्देशन दिएको पनि उहाँले बताउनु भएको छ। 3 वर्षमै सकिनुपर्ने काम आयोजना 6 वर्ष भइसक्दा समेत नसकेको स्थिति रहेको उहाँले बताउनु भएको छ। उहाँले अहिले जलवायु परिवर्तनको कारण अनौठा समस्या आइरहेको भन्दै अन्नको भण्डार तराईमा वर्षा नहुँदा हालसम्म 50% भन्दा बढी रोपाई हुन नसकेको स्पष्ट पार्नुभयो। देशभरमा अहिलेसम्म 25 लाख हेक्टर सिँचाइ योग्य जमिनमा 15 लाख हेक्टरमा मात्रै सिँचाइ पुर्याएको उहाँले बताउनु भएको छ। सबै महिना सबै सिजनमा खेती लगाउन सकिने गरी 5 लाख हेक्टरमा मात्रै सिँचाइको सुविधा रहेको उहाँले बताउनु भएको छ। सबै महिनामा सिँचाइ पुर्याउन अब 5 गुणा बढी मेहनत गर्नुपर्ने र अरू 4% मेहनत सिजनल सिँचाइका लागि गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइरहेको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको कार्यकक्ष बाहिर एउटा सूचना टाँसिएको छ। सूचनामा लेखिएको छ, कृपया मोबाइल फोन लकरमा राखेर मात्र भित्र प्रवेश गर्न अनुरोध गरिन्छ। उच्च पदस्थलाई भेट्न जाँदा मोबाइल बाहिरै छोड्नुपर्ने अभ्यास नेपालमा सामान्यता छैन। प्रधानमन्त्रीदेखि राष्ट्रपतिलाई समेत मोबाइल सहित नै कार्यकक्षमा भेट्न सकिन्छ। सिंहदरबारभित्रै अरू थुप्रै मन्त्रालयहरू पनि छन्। नेपाल प्रेसको टिमले बुधबार मात्रै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री, महिला बालबालिका मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको कार्यकक्ष बाहिर पनि अवलोकन गरेको थियो। अन्यत्र कतै पनि यस्तो सूचना नलेखिएको बताइएको छ। उद्योग मन्त्रीले भने कार्यकक्षमा मोबाइल लैजान किन निषेध गर्नुभयो? यो प्रश्न नेपाल खबरले स्वयं भण्डारीलाई नै सोधेको छ। उहाँले नलुकाइकन जवाफ दिनुभयो, जो आउँदा पनि मोबाइलबाट कुराकानी अडियो रेकर्ड गर्न थाले, फोनमा सुरक्षा भएन, कसैको विश्वास भएन। उद्योग मन्त्री भण्डारीले आफू आउनु अघि पनि यस्तै सूचना रहेको बताउनु भएको छ। तर यसअघि मन्त्रालय जाँदा त्यस्तो सूचना टाँसिएको देखिएन। उद्योग मन्त्री भण्डारीका प्रमुख स्वकीय सचिव आनन्द भट्टले भने सुरुदेखि नै त्यस्तो सूचना टाँसिएको बताउनुहुन्छ। हाम्रो मन्त्रीज्यू आएपछि केही खुकुलो बनाएका हौँ। त्यसपछि एक दुईवटा समूहले भेटघाटमा आएका व्यक्तिहरूले आन्तरिक छलफलको पनि भिडियो बनाउने गरेपछि एक सातादेखि कडाई गरिएको उहाँले बताउनु भएको छ। वाइफाईको स्क्यान गर्ने र दिनभरि नेट चलाएर बस्ने समस्या पनि रहेको उहाँको भनाइरहेको छ। भर्खरै बहिर्गमित सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो सार्वजनिक भएपछि मन्त्रीज्यू डराउनु भएको त होइन भन्ने प्रश्नको भने उहाँले प्रतिवाद गर्नुभयो। भट्टले भन्नुभयो, त्यस्तो केही पनि होइन, मन्त्रीज्यूको काममा प्रभाव पर्न थाल्यो। मन्त्रीज्यू गम्भीर छलफलमा बसिरहेको बेला भिडियो खिच्ने र फोनको घन्टी बजेर डिस्टर्ब हुने भएकाले पनि यस्तो गरिएको हो। उहाँले पूर्णतया नियन्त्रण नगरिएको तर समूहगत रूपमा आउनेलाई केही कडाई गरिएको दावी गर्नुभएको छ। यो वर्ष आधा मात्रै धान रोपाइँ भएको मधेसमा खडेरीका कारण धानको बेर्ना पनि सुकेर जाने अवस्था भएपछि सरकारले मधेस प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ। विगतका वर्षहरूको तुलनामा यो बर्खायाममा यो क्षेत्रमा करिब 46% मात्रै वर्षा हुँदा रोप्न ठिक्क गरिएका धानका बिउ समेत सुक्न थालेको तथा इनार र बोरिङ पनि सुकेर खानेपानीको समेत हाहाकार हुने स्थिति सिर्जना भएको अधिकारीहरूले बताएका छन्। जमिन माथिबाट जाने पानीमा क्षयीकरण आएका कारण भूमिगत पानी पनि सुकेको हामीले पायौं। अध्ययनका लागि मधेस पुगेर फर्किएका सिंचाई मन्त्रालयका सहसचिव सुशील चन्द्र आचार्य भन्नुहुन्छ। जलाधार विज्ञ मधुकर उपाध्यायका अनुसार मधेसको खडेरीले विज्ञानको पूर्वानुमानलाई पनि चुनौती दिएको छ। यो वर्ष धेरै वर्षा हुने पूर्वानुमानका बावजुद पनि मधेसमा सुक्खा देखिएका कारण कतिपय मौसमी गतिविधिहरू पूर्वानुमान बाहिर जान थालेको उहाँ बताउनुहुन्छ। एउटा मनसुन उत्तरतिर सर्दै गएको छ, तिब्बततिर बढी पानी पर्न थालेको छ र गंगाको जलाधार क्षेत्र सुक्खा हुँदै गएको छ, उहाँ भन्नुहुन्छ। दोस्रो, सबै मधेसहरूबाट जमिनको सतहमा हुने पानी घट्दै र निखारिँदै गएको छ। मूल र खोलाहरू सुकेका घटनाहरूले पनि यसको पुष्टि हुने उपाध्याय बताउनुहुन्छ। सन् 2022मा प्रकाशित राष्ट्रिय जलवायु परिवर्तन सर्वेक्षण प्रतिवेदनका अनुसार 78% घरधुरीले खोला तथा खोल्साहरूमा र 55% घरधुरीहरूले पँधेरो तथा कुवामा पानी घटेको बताएका थिए। प्रतिवेदन अनुसार खोला तथा खोल्सीहरूमा पानीको मात्रा बढेको बताउने घरधुरी 1.3% र पँधेरो तथा कुवामा पानी बढेको बताउनेहरू 1% मात्रै थिए। प्रतिवेदनले त्यसको असर पारिस्थितिक प्रणाली र कृषि जीविकाका विभिन्न पक्षमा देखिने औल्याएको छ। प्रतिवेदनका अनुसार धेरैजसोले पछिल्लो 25 वर्षमा अपर्याप्त वर्षा, बढ्दो खडेरी, सडक निर्माण, वन फडानी र सहरीकरणका कारण पानीका स्रोतहरू सुक्दै गएको बताएका थिए। त्यसले मूलदेखि तराईसम्मै पानी सुकेको रहेछ भन्ने देखाउँछ, उपाध्याय भन्नुहुन्छ। जलाधारभित्र पानीको सञ्चय हुने सम्भावना पनि विभिन्न कारणले कम हुँदै गइरहेको छ। जलस्रोतबारे अध्ययन गरिरहेका उपाध्याय पानीको सञ्चय घट्दै जाने क्रम पुरानो अवस्थामा नफर्कने दरमा बढिरहेको बताउनुहुन्छ। उहाँले तराईमा 1/4 भन्दा धेरै मानिसहरूले ससाना खोलाहरू सुकेर गएको सुनाउने अध्ययनमा देखिएको बताउनुहुन्छ। यसलाई पानी परेर आफै वा प्राकृतिक रूपमा पहिलेको अवस्थामा फर्काउन गाह्रो छ। यो भनेको आगामी दिनमा झन सुक्खाको सामना हामीले गर्नुपर्ने हो भन्ने हो। मौसम नै उत्तरतिर सर्दा उत्तरतिर बाढी पहिरो र अन्न भण्डार सुक्ने अवस्था हो, उहाँ थप्नुहुन्छ। उहाँले भन्नुभएको छ, त्यसका लागि हरेक थोपा पानी जोगाउनु पर्ने आवश्यकता छ। तापक्रम वृद्धि अपत्यारिलो दरमा बढ्ने क्रममा छ। यो तत्काल घट्ने देखिँदैन। त्यसमा हामीले तराईलाई टिप अफ the iceberg मानेर समाधानका काम गर्दै जानुपर्छ, उहाँले भन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले तराईमा देखिएको खडेरीको सामना गर्न तत्काल 500 ठाउँमा डिप बोरिङ जडान सुरु गरिएको बताउनु भएको छ। तराईमा 500 वटा डिप बोरिङ खन्ने काम सुरु भएको छ। सिंचाईका लागि किसानलाई प्रति युनिट बिजुलीको 3 रुपियाँ माग्ने 3 रुपियाँ मात्र लाग्नेछ, उहाँले बुधबार फेसबुकमा पोस्ट गर्नुभएको छ। जलाधार विज्ञ उपाध्याय खडेरीको समस्याको अल्पकालीन समाधानका लागि डिप बोरिङ उपयुक्त विकल्प भएको बताउनुहुन्छ। ड्रिल गरेर पानी निकाल्ने उपयुक्त विकल्प हो।
त्यो प्राथमिक उपचार जस्तो हो। त्यसमा पनि प्रश्न यो कहिलेसम्म हुन्छ र त्यसको व्यवस्थापन कसरी गर्छौँ भन्ने छ, उहाँले भन्नुभएको छ। तत्कालै त्यस्ता डिप बोरिङ जडान भए मात्र यो वर्षको खडेरीबाट धान बचाउन सकिने भए पनि दीर्घकालीन समाधानका लागि पानीको सञ्चय र पुनर्भरणका योजनाहरू बनाइनुपर्ने जानकारहरू बताउँछन्। आचार्यका अनुसार अहिले मधेसमा डिप बोरिङका लागि 150 देखि 200 मिटर गहिराईसम्म जानुपर्ने अवस्था छ। लामो समयसम्म भूमिगत पानी निकाल्दा त्यसको सतह बढ्दै जाने विज्ञहरू बताउँछन्। तर हालै जलस्रोत तथा सिँचाइ र कृषि तथा पशुपन्छी मन्त्रालयसहित विभिन्न सरकारी निकायहरूले गरेको अध्ययनमा तराईमा जडान गरिएको डिप बोरिङको प्रभावकारी सञ्चालन नभएको देखिएको छ। सरकारी अध्ययनका अनुसार मधेसमा जडान गरिएका डिप बोरिङ मध्ये 190वटा सामान्य मर्मत गरेर सञ्चालनमा ल्याउन सकिने स्थितिमा छन्। त्यस्तै अर्को 220वटा त्यस्ता डिप बोरिङबाट सिँचाइका लागि खेती भएका ठाउँसम्म पानी लैजाने पाइप वा कुलो लगायतका संरचना निर्माण नगरिएका कारण प्रभावकारी उपयोग हुन सकेको छैन। अध्ययनमा डिप बोरिङका लागि राखिएका ट्रान्सफर्मर जस्ता पूर्वाधार चोरी भएका, विद्युत महसुल नतिरेका कारण बिजुलीको आपूर्ति काटिएका, भोल्टेज नपुगेर सञ्चालन नभएका अनि कतिपय ठाउँमा जमिनमुनि पानीको भण्डारण नै रित्तिएको अवस्था पाइएको आचार्यले बताउनु भएको छ। जल तथा मौसम विज्ञान विभागका उपमहानिर्देशक अर्चना श्रेष्ठ वर्षा गराउने बादलमा हेरफेर गरेर कृत्रिम वर्षाका लागि प्रयोग हुने क्लाउड सिडिङ प्रविधिबारे पनि अध्ययनको आवश्यकताले अहिलेको खडेरीको उजागर गरेको बताउनुहुन्छ। नेपालले अहिले भोगिरहेको समस्या समाधानमा यो प्रविधि उपयुक्त विकल्प नभए पनि त्यसबारे अध्ययन आवश्यक देखिएको उहाँको भनाइरहेको छ। धेरै देशहरूले यसको अभ्यास र प्रयोग पनि गरिसकेका छन्। हामीले एक दिन मात्रै वर्षा गराएर नपुग्ने भएका कारण यो अवस्थाका लागि उपयुक्त नहोला, तर हाम्रो जस्तो जलवायु भएको ठाउँमा कस्तो अवस्थामा सफल हुन्छ भन्नका लागि पनि यसको अध्ययन हुन आवश्यक रहेको उहाँ बताउनुहुन्छ। भूमि सम्बन्धी विधेयकमा संसदीय समितिले प्रदेश तथा स्थानीय तहको चासोबारे बुझ्ने भएको छ। संसदको प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले यो सम्बन्धमा प्रदेश तथा स्थानीय तहका प्रतिनिधि सङ्घ संस्थासँग छलफल गर्न लागेको हो। यसका लागि शुक्रबार सबै प्रदेशको भूमि हेर्ने मन्त्रालयका प्रतिनिधि, नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका प्रतिनिधिहरूलाई बोलाइएको छ। साथै भूमि, वन तथा कानुन क्षेत्रका विज्ञ व्यक्तित्वहरूसँग छलफल गर्ने समितिले जनाएको छ। यसअघि सरकारले उक्त विधेयक सरकारवालासँग छलफल नै नगरी समितिबाट पास गर्ने प्रयास गरेको थियो। कंग्रेसका केही सांसदहरूको दबावपछि उक्त विधेयकलाई समितिमा पठाइएको थियो। यसअघि प्रतिनिधि सभाका 55 सांसदले यसमा संशोधन प्रस्ताव दर्ता गराएका छन्। सैद्धान्तिक छलफल भइसकेको विधेयकमा सरकारवालाहरूको छलफलपछि दफादार छलफल प्रारम्भ हुनेछ। गत सोमबार साउन 12 गते बसेको मन्त्री परिषद बैठकले गरेका निर्णयहरू सार्वजनिक गरिएका छन्। बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्नुभएको हो। बाढीबाट क्षतिग्रस्त सिन्धुली सडकको आपतकालीन पुनर्स्थापनाका लागि जापान सरकारबाट प्राप्त हुने 2.8 अर्ब जापानी येन बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको उहाँले बताउनु भएको छ। त्यस्तै बैठकले राज्य कोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक संस्थानका पदाधिकारी र कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धमा सुझाव सहितको प्रतिवेदन पेश गर्न एक कार्यदल पनि गठन गरिएको बताउनु भएको छ। पर्वतका रामु प्रसाद डोटेलको संयोजकत्वमा गठित उक्त कार्यदलमा दोलखाका रमेश प्रसाद शिवाकोटी र ललितपुरका चण्डी प्रसाद घिमिरे सदस्य रहेका छन्। पत्रकार सम्मेलनमा बोल्दै मन्त्री गुरुङले मन्त्री परिषद पुनर्गठनको सम्भावना रहेको समेत बताउनु भएको छ। लामो समयदेखि मन्त्री परिषद हेरफेर नभएको भन्दै उहाँले सत्तारूढ दलहरूबीच सहमति जुटेमा पुनर्गठन हुन सक्ने बताउनु भएको छ। मन्त्री गुरुङले भन्नुभयो, सामान्यतया 2-3 महिनामा मन्त्री परिषद पुनर्गठन हुने देशमा हाम्रोमा 13 महिनादेखि भएको छैन। अब होला भनेर सर्वत्र चासो राखिएको छ। यो अस्वाभाविक पनि होइन। उहाँले नेकपा एमाले र नेपाली कंग्रेस सम्मिलित राजनैतिक संयन्त्रमा सहमति जुटेमा मन्त्री परिषद पुनर्गठन हुने स्पष्ट पनि पार्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै नेपालीले खुसीका साथ हरेक साउन 15मा खिर खाने वातावरण निर्माण गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेको साहित्य कला तथा सांस्कृतिक विभागद्वारा आयोजित स्रष्टा भेटघाट तथा खिर खाने कार्यक्रम तराई मधेसमा यस वर्ष सुक्खा लागेकाले राम्रो खेती हुन नसकेको अवस्थामा सिँचाइको उचित प्रबन्ध गर्न सरकार लागि परेको बताउनु भएको छ। उहाँले सुनकोशी मरिन डाइभर्सन, रानी जमरा कुलरिया तमोर लगायत आयोजना छिटो सक्न पनि निर्देशन दिएको जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले सबै नेपालीले हरेक साउन 15मा खुसीका साथ खिर खाने वातावरण निर्माणमा लाग्न आग्रह पनि गर्नुभयो। आफ्नै सन्तान जसरी पालेको कुकुरको मृत्यु भएपछि तुलसीपुर मानपुरका शशिधर पौडेलले विधिवत रूपमा काज क्रिया गरेका छन्। 9 दिनसम्म क्रिया बसेर कुकुरलाई उनले भावपूर्ण श्रद्धाञ्जली दिए। श्रद्धाञ्जली सभामा आसपासका कुकुरहरूलाई खिर लगायत खानेकुरा खुवाए। समवेदना व्यक्त गर्न छिमेकी तथा आफन्तहरू भेला भए। कुकुरको मृत्यु शोकमा क्रिया बसेर यसरी श्रद्धाञ्जली दिएको सम्भवतः यो पहिलो घटना हो। घरमा पालिएको कुकुरप्रति किन यस्तो श्रद्धाभाव जाग्यो, किन उसको मृत्युमा परिवारमा शोक छायो, कथा मार्मिक छ। कुकुरको नाम हो रमी। घरमा उनलाई रमी कान्छा भनी बोलाउने गरिन्थ्यो। घरमा ल्याउँदा ऊ 7 महिनाको थियो। जापानी स्पिड जातको कुकुर शशिधर पौडेलले काठमाडौँबाट झिकाएका थिए। कुकुरलाई उनले आफ्नो सन्तान जसरी हुर्काए, खुवाए। कुकुर आज्ञाकारी र मायालु थियो, जे भने पनि मान्ने र बुझ्ने। शशिधर घरबाट कतै जान लागेका बेला आँखाभरि आँसु बनाउँथ्यो। म मासु ल्याइदिन्छु, बस्दै गर है भनेपछि चुप लागेर बस्थ्यो। शशिधर सुनाउँछन्, म जहाँ गए पनि पछ्याउन खोज्थ्यो। राति घर फर्कँदा 500 मिटर टाढै रमी उनलाई लिन आइपुग्थ्यो र मोटरसाइकलको पछाडि बस्थ्यो। रमीलाई दिनमा एकपटक मोटरसाइकलमा राखेर 20-25 मिनट घुमाउनै पर्थ्यो। कुनै दिन घुमाएन भने रिसाएर खानै नखाने, बोलाउँदा पनि नआउने शशिधर भन्छन्। धेरै फकाइ फुलाइ गर्नु पर्थ्यो। शशिधर कतै जाँदा उसले पछ्याउने र पर्खने गरिरहन्थ्यो। घरमा मान्छे नभएको बेला उसैले रुघेर बस्थ्यो। त्यस्तो बेला अपरिचित मान्छेलाई घरमा आउन दिँदैनथ्यो। खान, नुहाउन, घुम्न सबै मान्छेले जसरी बुझेर गर्थ्यो। केही दिन अघि शशिधर पिठो र तोरी लिन भनेर गएका थिए। रमीले उनलाई केही टाढासम्म पछ्यायो। पछि शशिधर घरमा फर्कँदा रमी थिएन। उनीहरूले सबैतिर सोधीखोजी गरे। पछि थाहा भयो रमी फर्कने क्रममा नहर नजिकै अरू कुकुरले घेरा हालेर टोकेछन्। त्यही क्रममा रमी नहरमा खस्यो। नहर करिब 1 किलोमिटर जति सुरुङ जस्तै भएकाले त्यहाँ फसेपछि निस्कन गाह्रो भयो। शशिधरको परिवारले 3 दिनपछि मात्रै रमीलाई भेट्यो, हिलोमा गाडिएको अवस्थामा। त्यस बेलासम्म रमी निष्प्राण भइसकेको थियो। मलाई आफ्नो आमा बुबा गुमाएको भन्दा बढी असह्य पीडा भयो, शशिधरले भनेका छन्। काठमाडौँ महानगरपालिकाभित्रका सार्वजनिक स्थलहरूमा धुमपान गरे प्रत्येक पटक 500 जरिमाना तिर्नुपर्ने भएको छ। हालै सम्पन्न नगरसभाबाट चालु आर्थिक वर्ष 2082-83 का लागि ल्याइएको आर्थिक विधेयकलाई पास गर्दै सो व्यवस्था गरिएको हो। महानगरका सहायक प्रवक्ता ध्रुवकुमार काफ्लेका अनुसार सार्वजनिक स्थानमा धुमपान ज्यादा हुने गरेको गुनासो धेरै आएपछि यो कदम चालिएको हो। हामीले जनचेतना अभियानलाई प्राथमिकता दिएका छौँ, काफ्लेले भन्नुभयो। महानगरले प्रहरीले माइकिङ, प्लेकार्ड प्रदर्शन र चुरोटका ठुटा सङ्कलनका लागि स्टिलका भाँडा बोकेर 4-5 वटा टोली परिचालन गरेको छ। यी टोलीले काठमाडौँका विभिन्न स्थानमा पुगेर धुमपानको हानिकारक प्रभावबारे जनचेतना जगाइरहेको काफ्लेले जानकारी दिनुभएको छ। नियम उल्लङ्घन गर्नेलाई आर्थिक ऐन अनुसार 500 रुपियाँ जरिमाना लाग्नेछ। यो अभियानको उद्देश्य सार्वजनिक स्थानमा धुमपान रोक्नु र स्वस्थ वातावरण बनाउनु रहेको काफ्लेले बताउनु भएको छ। चालु आर्थिक वर्ष 2082-83 को आर्थिक ऐन मार्फत पारित यो नियमले धुमपान न्यूनीकरण र स्वच्छ वातावरण कायम गर्ने लक्ष्य लिएको छ। रूपन्देहीको भैरवा स्थित मार्गदर्शन बहुउद्देश्य सहकारी संस्था लिमिटेडबाट करिब 6 करोड रकम अपचलन गरेर 6 वर्षदेखि फरार रहेका अध्यक्ष अशोक केसी बिहिबार भक्तपुरबाट पक्राउ परेका छन्। 2078 सालमा उनले बचतकर्ताको करिब 6 करोड रकम अपचलन गरेको आरोपमा मुद्दा दर्ता भएपछि उनी फरार रहेका थिए। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 मैत्री पथमा रहेको उक्त सहकारीका अध्यक्ष दोलखाको साबिक डाँडाखर्क गाविस वडा नम्बर 7 हाल मैलुङ गाउँपालिका वडा नम्बर 6 बस्ने 34 वर्षीय केसीलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक गणेश सापकोटाले केसीले सिंहधनी तथा बचतकर्ताको 5,90,84,165 रुपियाँ 76 पैसा हिनामिना गरी फरार रहेको अवस्थामा पक्राउ परेको जानकारी दिनुभएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयकमा किचलो गर्ने ठाउँ नरहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री अधिकारीले विगतमा जग्गा वितरण प्रक्रियामा भएका कमजोरी र अनियमितताको आधारमा विधेयकको गलत व्याख्या भइरहेको पनि बताउनु भएको छ। उहाँले विगतमा भूमि वितरणमा गलत काम भएको उल्लेख गर्दै त्यसको सुधार गर्न विधेयक ल्याइएको स्पष्ट पार्नुभयो। उहाँले विगतका कमजोरी सुधार्दै वास्तविक भूमि पीडितलाई जग्गा दिन ऐन संशोधन भइरहेको उल्लेख गर्दै अनावश्यक हल्ला फैलाउनुको सट्टा विधिको सार र उद्देश्य बुझ्न आग्रह गर्नुभयो। उहाँले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने उद्देश्यले विधेयक अगाडि सारिएको दोहोर्याउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलका स्वकीय सचिव छत्र कडायतले पाल्पाका राजु गैरीमाथि हेलमेट प्रहार गरेका छन्। गत निर्वाचनमा पाल्पा प्रदेश सभातर्फ क्षेत्र नम्बर 2 ख राप्रपाका उम्मेद्वार बनेका गैरीले सामाजिक सञ्जालमा अध्यक्ष विरुद्ध लेखेको भन्दै कडायतले हेलमेटले हानेका हुन्। बुधबार केही साथीहरूसँगै विशाल नगरमा चिया गफ गरिरहेका बेला गैरी भएकै ठाउँमा पुगेर कटायतले हेलमेट प्रहार गरेका हुन्। साथीहरूसँगै बसेको उनलाई केही पर छुट्टै लगेर कटायतले हेलमेट प्रहार गरेका हुन्। सामाजिक सञ्जालमा लेखेको भन्दै कडायतले हेलमेटले प्रहार गरेको अनलाइन खबरले बताएको छ। सामाजिक सञ्जालमा के पोस्ट गरेको भनेर उसले सोध्यो। मैले गरेको कुन पोस्ट भनेर सोधेँ। किन म माथि आक्रमण भयो अहिलेसम्म अस्पष्ट छु। गैरीले प्रहरीमा उजुरी दिएको जानकारी गराएका छन्। कडायतले आफूमाथि कुटपिट गरेको भिडियो गैरीले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। न्याय नपाए पार्टी कार्यालयमा पासो लगाएर मर्ने चेतावनी पनि दिएका छन्। दोषीलाई बसाउन र वार्ताका लागि कसैले प्रयास नगरोस्, यो ज्यान मार्न आउनेलाई वार्ताले उन्मुक्ति दिन सकिँदैन, गैरीले लेखेका छन्। राजनैतिक शक्तिको दममा चलखेल नगरियोस्, बचाउने कोसिस नगरियोस्, भगाउने कोसिस नगरियोस्। यही पार्टीकै कारण म सबै गुमाइसकेको मान्छे, पार्टीकै कारण ज्यान दिनु पर्यो भने पनि मलाई कुनै आपत्ति छैन। राप्रपामा 18 वर्ष योगदान दिएको कारणस्वरूप धार्मिक उपहार पाएको उनले लेखेका छन्। गैरेले अध्यक्ष लिङ्देनतर्फ सङ्केत गर्दै झापाको छुर्पी ग्याङ चलाए जस्तो पार्टी चलाउन नभए लेखेका छन्। रूपन्देहीको सदरमुकाम भैरवा स्थित मार्गदर्शन बहुउद्देशीय सहकारी संस्था लिमिटेडबाट करिब 6 करोड रकम अपचलन गरेको आरोपमा चितवनका रामहरि सिलवाल काठमाडौँबाट पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले उनलाई पक्राउ गरी भैरवा पठाउने तयारी गरेको प्रवक्ता एसपी काजी कुमार आचार्यले बताउनु भएको छ। सिलवाल पेसाले कलेज सञ्चालक भएको आचार्यले जानकारी दिनुभयो। उनी हिसानका उपाध्यक्ष समेत हुन्। उक्त सहकारीको रकम अपचलनमा संलग्न अन्य फरार व्यक्तिको खोजी भइरहेको प्रहरीले बताएको छ। पत्रकारिता र एमालेको राजनीतिमा समेत संलग्न सिलवाल यसअघि एमालेको चितवन काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष पनि भएका थिए। वैदेशिक रोजगारीका सिलसिलामा विभिन्न देशमा मृत्युवरण गरेका 1180 नेपालीको शव स्वदेशमा ल्याएर परिवारलाई हस्तान्तरण गरिएको छ। त्यसमध्ये विदेशमा अलपत्र परेका 70 शव छन्। वैदेशिक रोजगार बोर्डले गत आर्थिक वर्षको उपलब्धि सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार भेटघाटका कार्यक्रममा कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले उक्त विवरण पेश गर्नुभएको हो। विदेशबाट शव ल्याउने सिलसिलामा अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा बढेको भन्दै उप्रेतीले शवलाई सम्बन्धित परिवारसम्म पुर्याउन थप शव वाहन एम्बुलेन्सको आवश्यकता रहेको औँल्याउनु भएको छ। त्यसका निम्ति बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। पुराना शव वाहनको सट्टा 2 नयाँ विद्युतीय शव वाहन एम्बुलेन्स खरिद गर्ने योजना बनाएका छौँ, उहाँले भन्नुभयो। विदेशबाट शव ल्याएको विवरण पेश गर्दा आफूहरू दुखी भएको र आगामी आर्थिक वर्षमा उक्त तथ्याङ्कमा निकै कमी आउने लक्ष्य राखिएको बताउनु भएको छ। विदेशमा जेलमा परेका अधिकांश व्यक्तिमा लागु औषध एवं मदिराको कुलत देखिएको उहाँले बताउनु भएको छ। त्यस्ता नेपाली आफै कानुनी प्रक्रियामा जान चाहँदैनन्, त्यसैले विनियोजन भएर पनि बजेट खर्च हुन सकिरहेको छैन, उहाँले भन्नुभयो। बोर्डले पूर्व प्रस्थान अभिमुखीकरण तालिमको पाठ्यक्रमलाई समय सापेक्ष बनाउन ड्राफ्ट तयार गरेको र त्यसमा सुझावका निम्ति आग्रह गर्नुभएको छ। गन्तव्य देशमध्ये साउदी अरबको कानुनी प्रक्रिया अत्यन्तै जटिल भएकाले शव ल्याउन ढिलाइ हुने उहाँले जानकारी दिनुभयो। बोर्डले 1250 मृतकका परिवारलाई गत आर्थिक वर्षमा सहयोग रकम पनि हस्तान्तरण गरेको डाक्टर उप्रेतीले बताउनु भएको छ। वैदेशिक रोजगारीका सिलसिलामा विदेशमा अङ्गभङ्ग तथा अस्वस्थ भएका 698 कामदारलाई आर्थिक सहयोग गरिएको उहाँले बताउनुभयो। त्यस्तै कामदारका 275 परिवारलाई स्वास्थ्य उपचार र सहयोग गरिएको उहाँले उल्लेख गर्नुभएको छ। बोर्डले वैदेशिक रोजगारीमा रहेका नागरिकका 990 जना सन्ततिलाई छात्रवृत्ति पनि दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य किशोर कार्कीले साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गर्नुभएको छ। लामो समयदेखि राप्रपामा आबद्ध र महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य कार्कीले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै अब स्वतन्त्र नागरिकको भूमिकामा रहने बताउनु भएको छ। उहाँले राप्रपाले संस्थागत रूपमा लिन नसकेको, अध्यक्षले अभिभावकीय भूमिका निर्वाह नगरेको तथा गुटहरूमा विभाजित भएको पार्टीलाई सम्हाल्ने सोच नदेखाएको जस्तो आरोप लगाउनु भएको छ। अनेक प्रयत्न गर्दा पनि पार्टीलाई सही दिशामा फर्काउन नसकेको उहाँको दावी रहेको छ। राप्रपाको निर्वाचित केन्द्रीय सदस्य रहनुभएका कार्की यसअघि मधेस प्रदेश संयोजक, उच्च स्तरीय कार्य सम्पादन समिति सदस्य, केन्द्रीय अनुशासन समितिको सदस्य, सचिवालय लगायतका जिम्मेवारीमा रहनु भएको थियो। जनकपुर धाम उपमहानगरपालिका 4 मा खुकुरी प्रहार गरी किशोरीको हत्या गरेको आरोपमा नेपाल प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको श्रेश्वरनाथ नगरपालिका 9 इच्छापुरका 35 वर्षीय रामबाबु शाह रहेका छन्। उनलाई साउन 14 गते राति 10:30 बजे प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले पक्राउ गरेका अभियुक्त शाहलाई बिहिबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। अभियुक्त शाहले गत साउन 12 गते राति करिब 11 बजे आशा यादव, उनकी छोरी अञ्जली कुमारी यादव र भतिजी राधा यादवमाथि खुकुरी प्रहार गरेका थिए। गम्भीर घाइते भएकी अञ्जलीको उपचारका क्रममा साउन 13 गते राति 12:30 बजे मृत्यु भएको थियो भने मृतककी आमा आशा यादवको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। राधा यादव उपचार पश्चात घर फर्किसकेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक वरुण बहादुर सिंहले जानकारी दिनुभएको छ। रामबाबुले यसअघि पनि आफ्नी श्रीमतीको हत्या आरोपमा 5 वर्ष जेल सजाय भोगिसकेका छन्। 2077मा जेल मुक्त भएपछि उनले दोस्रो विवाह गरेका थिए र आशा यादवसँग नजिकिएका थिए। चिनजानपछि उनीहरू जनकपुर धाममा डेरा लिएर बस्न थालेका थिए। तर पछिल्लो समय आशाले रामबाबुसँगको सम्बन्ध तोड्ने प्रयास गरेपछि रामबाबुले आक्रोशमा आएर घटना घटाएको प्रहरी नायब उपरीक्षक सिंहले बताउनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भक्तपुरको सूर्यविनायकमा 50,000 दर्शक क्षमताको फुटबल रङ्गशाला बनाउने घोषणा गर्नुभएको छ। बिहिबार फिफा फुटबल फर स्कुल्स कार्यक्रमको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री ओलीले अब छिट्टै नै भक्तपुरको सूर्यविनायक नगरपालिकामा 50,000 क्षमताको रङ्गशाला बनाउने घोषणा गर्नुभएको हो। दशरथ रङ्गशालाको क्षमता 15,000 रहेको र नेपाली फुटबल प्रेमीहरूका लागि अब साँगुरो हुँदै गएकाले अब ठूलो नयाँ रङ्गशाला निर्माण कार्यमा सरकार जुटेको उहाँले स्पष्ट पार्नु भएको छ। दशरथ रङ्गशालालाई स्तर उन्नति गर्ने पनि प्रधानमन्त्री ओलीको भनाइरहेको छ। किर्तिपुरमा क्रिकेट मैदानको स्तर उन्नति कार्य सम्पन्न हुने चरणमा रहेको पनि उहाँले जानकारी दिनुभयो। अब खेल सिक्नका लागि खेल मैदानको कमी नहुने पनि उहाँले प्रतिबद्धता जनाउनु भएको छ। खेलकुद क्षेत्रका पूर्वाधार तयार सरकारले निर्माण गरिरहेको र महिला फुटबलहरूका लागि अभ्यास गर्ने ठाउँहरूको निर्माण पनि भइरहेको उहाँले स्पष्ट पार्नुभयो। नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशीले भूमि विधेयक भूमिहीनको नाममा बिचौलियाले फाइदा उठाउने गरी आएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बुधबारको बैठकमा विधेयकमाथिको छलफलमा बोल्दै सांसद जोशीले यस्तो टिप्पणी गर्नुभएको हो। विधेयक स्पष्ट रूपमा नआउँदा भूमिहीनको नाममा बिचौलियाहरूले घुसपैठ गर्न सक्ने खतरा रहेको भन्दै सांसद जोशीले विधेयकलाई अझ स्पष्ट बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले संविधानले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई भूमि उपलब्ध गराउने कुरा स्पष्ट रूपमा भनेको भए पनि कार्यान्वयन गर्न नसकिएको बताउनु भएको छ। भूमिहीनलाई जग्गा उपलब्ध गराउने कुरामा सबै गम्भीर हुन जरुरी रहेको उहाँले बताउनुभयो। भूमिहीनलाई जग्गा उपलब्ध गराउने कुराको सुनिश्चितता गर्ने गरी विधेयक आउनुपर्नेमा सांसद जोशीले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको वर्गीकरणमा देखिएको समस्या समाधान गर्न विज्ञहरूले सुझाव दिएका छन्। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बिहिबारको बैठकमा भूमि सम्बन्धी विधेयकमाथिको छलफलमा बोल्दै भूमि विज्ञहरूले यस्तो सुझाव दिएका हुन्। भूमिहीनको वर्गीकरण र प्रमाणीकरणको प्रक्रिया झन्झटिलो भएको उनीहरूको भनाइरहेको छ। भूमि विज्ञ धर्मराज जोशीले केही फारमहरूको अध्ययन अव्यवस्थित बसोबासीको फारम भरेको पाइएको भन्दै यसलाई सच्याउन माग गर्नुभएको छ। उहाँले भूमिहीनलाई न्यूनतम कति जग्गा उपलब्ध गराउने भन्ने मापदण्ड समेत स्पष्ट नभएको भन्दै त्यसका लागि स्पष्ट व्यवस्था गर्नुपर्ने बताउनुभयो। छलफलमा बोल्दै भूमि विज्ञ जगत देउजाले भूमिहीनको समस्या समाधान गर्ने गरी विधेयक आउनुपर्ने माग गर्नुभएको छ। भूमि सम्बन्धी विधेयकमा बनेका आयोगहरूको असफलताका कारण आम नागरिकमा नकारात्मकता उत्पन्न भएको भन्दै यसमा गम्भीर हुन उहाँले समितिको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले कानुन बने पनि कार्यान्वयनमा समस्या देखिएकाले विगतको अनुभव दोहोरिन नदिन सरकार र संसदहरू सचेत रहनुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिले मधेस प्रदेशसहित देशका विभिन्न भूभागमा खानेपानी समस्या देखिएको भन्दै समस्या समाधानका लागि उचित बजेटको व्यवस्थाको प्रबन्ध गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले खानेपानी समस्याको समाधान गर्न सङ्कटग्रस्त क्षेत्रका लागि तत्काल आवश्यक बजेट व्यवस्था गरी माग सम्बोधन गर्न अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, खानेपानी मन्त्रालयलाई निर्देशन गरेको हो। समिति सभापति कमलादेवी पन्तले खानेपानीको समस्या आपतकालीन समस्या रहेकाले साबिकको बजेटको सीमाभित्र बसेर काम गर्न अप्ठ्यारो हुन सक्ने भएकाले बजेटको प्रबन्ध गर्न निर्देशन दिनुभएको बताउनु भएको छ। उहाँका अनुसार अहिलेको बजेट तत्कालीन विनियोजन भएको बजेटले समस्या समाधान गर्न सक्ने अवस्था नरहन पनि सक्छ। आपतकालीन अवस्थामा वार्षिक बजेटबाट छुट्याइएको सीमाभित्र बसेर काम गर्ने बेला यो होइन। पानीको समस्या आपतकालीन समस्या रहेको भनेर मधेस प्रदेशले घोषणा पनि गरिसकेको छ। खानेपानी मन्त्रालयलाई पनि सजग होस् भनेर बजेटको प्रबन्ध गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। अब सरकारले पर्याप्त पूर्व तयारी भइसकेका आयोजनाहरूमा मात्र वैदेशिक सहायता लिने भएको छ। पूर्व तयारी बिनै आयोजनाहरूमा सहायता लिँदा काम प्रभावकारी नभएको र सरकारी अधिकारीहरूको क्षमतामाथि नै गम्भीर प्रश्न उठ्न थालेपछि अर्थ मन्त्रालयले वैदेशिक सहायता सम्बन्धी मूल्याङ्कन चेकलिस्ट बनाएर कार्यान्वयनमा लगेको हो। अर्थ मन्त्रालयका अनुसार हाल वैदेशिक सहायतामा सञ्चालित आयोजनाहरूको वित्तीय सम्झौता भएपछि मात्र पूर्व तयारीका काम गर्दा अधिकांश आयोजनाको म्याद थप गर्नु परेको र थप सहायता परिचालन गर्नु परेको छ। फलस्वरूप आयोजनाको प्रतिफल अपेक्षित रूपमा समयमा प्राप्त हुन नसकेको हुँदा वैदेशिक सहायताको उपयोग क्षमतामा प्रश्न उठ्ने गरेको छ। तसर्थ वैदेशिक सहायता परिचालनमा थप छनौटपूर्ण भई उपयोग क्षमता वृद्धि गर्न वैदेशिक सहायता सम्बन्धी मूल्याङ्कन चेकलिस्ट बनाई कार्यान्वयनमा लगिएको छ। वैदेशिक सहायताबाट सञ्चालित आयोजना कार्यक्रम विकास गर्दा आयोजनाको अवधारणा पत्र तर्जुमा, लाभ लागत विश्लेषण, सम्भाव्यता अध्ययन हुँदै वार्ता एवं सम्झौताको चरणसम्म पुर्याउन विषयगत मन्त्रालय, निकाय, अर्थ मन्त्रालय र दात्री पक्षीय समन्वयात्मक ढंगले काम गरी वैदेशिक सहायताको प्रभावकारिता अभिवृद्धि गर्नु आवश्यक रहेको अर्थ मन्त्रालयले निष्कर्ष निकालेको छ।
स्थानीय कच्चा पदार्थ सहज रूपमा प्रयोग गर्न पाउनुपर्ने माग गर्दै काठमाडौँमा अनसनरत खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईको जीवन रक्षाका लागि राष्ट्रिय मानव अधिकार आयोगले ध्यान आकर्षण गराएको छ। आयोगका सहसचिव एवं प्रवक्ता डाक्टर टीकाराम पोखरेलले बिहिबार एक विज्ञप्ति जारी गर्दै मेयर भट्टराईको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको प्रति आयोगको ध्यान आकर्षण भएको जानकारी दिनुभएको छ। आयोगले अनसन स्थल र वीर अस्पताल पुगेर अनुगमन पनि गरेको उहाँले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अनसनरत मेयर डाक्टर भट्टराई, स्वास्थ्य मन्त्री प्रदीप पौडेल र वीर अस्पतालका चिकित्सक प्रशासकसँग उहाँको स्वास्थ्यबारे जानकारी आयोगले लिएको छ। अत निजको स्वास्थ्य उपचारमा ध्यान दिँदै वार्ताका माध्यमबाट समस्याको समाधान गरी निजको जीवन रक्षा गर्न आयोग नेपाल सरकारसँग आग्रह गर्दछ, आयोगको विज्ञप्तिमा लेखिएको छ। लागु औषध नियन्त्रण ब्युरोले ठूलो परिमाणमा कोकिनसहित दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 9 सिनामङ्गल स्थित एक होटलबाट ब्युरोको टोलीले एकजना भारतीय महिलालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 35 वर्षीय रोबिना अबदुल्ला शेख रहेकी छन्। उनी भारत हुँदै इथियोपिया र त्यहाँबाट कतार हुँदै मंगलबार काठमाडौँ आइपुगेकी थिइन्। ब्युरो प्रमुख एसएसपी कृष्ण कोइरालाका अनुसार काठमाडौँ ओर्लिएपछि प्रहरीको नजर उनीमाथि परेको थियो। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ब्युरोको टोली पनि खटिन्छ। काठमाडौँ ओर्लिएपछि उनको हावभाव डराएको जस्तो देखिन्थ्यो। हावभाव हेरेर उनीमाथि शङ्का लाग्यो, एसपी कोइरालाले भन्नुभयो। त्यसपछि टोलीले फलो गरेको हो। उनलाई पछ्याउँदा सिनामङ्गलकै एक होटलभित्र प्रवेश गरेको देखिएको थियो। होटल प्रवेश गरेपछि भने ब्युरोको टोली पनि त्यहीँ पुगेको हो। ती महिलाको सामान हेरेपछि ब्युरोले हातबाटै बनाएको एउटा झोला बरामद गरेको छ। झोलाभित्र केही राखेको हुन सक्ने भनेर हेरिएको उहाँले बताउनुभयो। झोला हेर्ने क्रममा त्यसभित्र ट्युब भेटियो। ट्युबलाई प्लास्टिकले बेरेर त्यसमाथि कालो टेपले बेरेर जुटको जस्तो देखिने कपडाले बेरिएको थियो। त्यसलाई फुकालेर हेरेपछि भने भित्र कोकिन भेटिएको हो। ट्युबभित्रबाट 1 किलो 574 ग्राम कोकिन फेला परेको हो। झोला पनि विशेष खालको बनाइएको छ। यसको अर्थ उनीहरूले यो झोला तस्करकै प्रयोजनका लागि ल्याएको बुझिन्छ, एसपी कोइरालाले भन्नुभयो। उनीमाथि थप अनुसन्धान गर्ने क्रममा अरू कोही पनि आउने बारे खुलेको थियो। त्यसपछि भोलिपल्ट भारतबाट लिन आएका अर्का व्यक्ति पनि पक्राउ परेका हुन्। पक्राउ परेमा 33 वर्षीय अरुण प्रताप छन्। उनलाई पनि सोही होटलबाट पक्राउ गरिएको हो। उनीहरूमाथि प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यसअघि ब्युरोको टोलीले नागार्जुनको इचङ्गु नारायणबाट पनि दुईजना विदेशीलाई कोकिनसहित पक्राउ गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले जहाज थप्ने बारे सरकार आन्तरिक गृह कार्यमा जुटिरहेको बताउनु भएको छ। बिहिबार संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै मन्त्री पाण्डेले हाल नेपाल एयरलाइन्सका सबै 6वटै जहाज सञ्चालनमा रहेको भए पनि यात्रुको माग अनुसार उडान गर्न जहाज अभाव रहेको बताउनु भएको हो। उहाँले एयरलाइन्सका सबै प्राविधिक सम्भावित समस्याहरूप्रति पनि मन्त्रालय गम्भीर भएको बताउनुभयो। उहाँले 7वटै मेसिनमा साना विमान सञ्चालन गर्ने सम्भावनाबारे पनि मन्त्रालयले प्रारम्भिक छलफल अगाडि बढाएको जानकारी दिनुभएको छ। प्रदेश अन्तर्गतका विमानस्थलहरू सञ्चालनका लागि सबै प्रदेशमा एउटा सानो विमान किन्ने बारे पनि प्रदेश सरकारसँग छलफल भइरहेको उहाँको भनाइरहेको छ। उहाँले नेपाल एयरलाइन्सको हवाई सेवा सशक्त बनाउन मन्त्रालयले पारदर्शी प्रक्रिया मार्फत नयाँ विमान खरिद गर्ने वा लिजमा ल्याउने योजना बनाइरहेको स्पष्ट पार्नु भएको छ। उहाँले नेपालसँग विमान अभाव भएकै कारण विदेशी हवाई कम्पनीहरूले नेपाललाई लतार्ने काम गरिरहेको टिप्पणी गर्नुभयो। ट्र्याक्टर दुर्घटनामा परी दाङमा दुईजनाको मृत्यु भएको छ। तुलसीपुरबाट बिजौरीतर्फ जाँदै गरेको तुलसीपुर 7 मोतीपुर स्थित सडकमा दुर्घटना भएको हो। बिहिबार बिहान अनियन्त्रित भई रा 1 त 3478 नम्बरको ट्र्याक्टर सडक मुनि खसेको थियो। दुर्घटनामा परी ट्र्याक्टरमा तुलसीपुर 17 बस्ने 15 वर्षीय सबिन भण्डारी र 16 वर्षीय मनोज रोका मगरको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारका क्रममा मृत्यु भएको हो। प्रहरीले ट्र्याक्टर चालकलाई नियन्त्रणमा लिई दुर्घटनाका सम्बन्धमा अनुसन्धान गरिरहेको बताएको छ। एक वर्ष अघि बाढीले भत्काएको बीपी राजमार्ग बनाउन जापान सरकारले 2.8 अर्ब येन 2 अर्ब 61 करोड नेपाली रुपियाँ अनुदान सहायता लिने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले बाढीले भत्काएको बीपी राजमार्गको सिन्धुली खण्ड बनाउनका लागि जापानसँग अनुदान सहायता लिने निर्णय गरेको हो। 2081 असोजमा आएको बाढीले क्षति गरेको बीपी राजमार्गको 25 किलोमिटर खण्डमा ठेक्का सम्झौता भई काम अगाडि बढाइएको छ। भगुण्डे बेसीदेखि नेपाल थोकसम्म बाढीले क्षति गरेको 30.5 किलोमिटरमा 2 लेनको सडक निर्माण गर्न लागि अहिले काभ्रेतर्फ 2 र सिन्धुलीतर्फ 103 प्याकेज बनाएर ठेक्का सम्झौता गरिएको छ। दुवै ठेक्काको सम्झौता गत असारमा भएको र सम्झौता भएको मितिले 2 वर्षभित्र काम सकिसक्नुपर्ने सडक विभागले जानकारी दिएको छ। उक्त राजमार्गको 5 किलोमिटर खण्डमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले काम गर्ने भनेर विभागले यस बाहेकको खण्डमा मात्र ठेक्का आह्वान गरेको थियो। पछि जाइकाले पिप्लेदेखि बर्खे खोलासम्म 3.2 किलोमिटर सडक बनाउन तयार भएको हो, जुन खण्डको अहिले जाइका मार्फत फाइनल सर्भेको काम।
काम भइरहेको छ। उक्त खण्ड जापान सरकारको अनुदानमा बन्न लागेको हो। शेयर बजार मापक नेप्से परिसूचक बिहिबार पनि घटेर बन्द भएको छ। परिसूचक 31.50 अङ्कले घटेर 2922.63 बिन्दुमा बन्द भएको हो। लगातार दुई दिन बजार घट्दा लगानीकर्तामा आशंका उत्पन्न भएको छ। बजार 47.93 अङ्कले घटेको थियो। हाल सेक्टरल रोटेसन हुने समयमा यसमा प्रभाव पर्ने शेयर बजारका बारेमा प्रशिक्षण दिँदै आएका सुभाष चन्द्र ढुङ्गाना बताउनुहुन्छ। एउटाबाट अर्को सेक्टरमा लगानी जाने सम्भावनाका कारण बजारमा करेक्सन देखिएको उहाँको भनाइरहेको छ। 2900को बिन्दुसम्म डराउनु नपर्ने ढुङ्गानाको भनाइरहेको छ। बजार 2900 भन्दा तल झरे यस अघिको उच्च बिन्दु पार गर्न समय लाग्न सक्ने उहाँले विश्लेषण गर्नुभएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणबाट झन्डै 2.5 करोड रुपियाँ नाफा गरेको छ। क्यानले सोमबार प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरेको विवरण अनुसार एनपिएलको कुल आम्दानी 27 करोड 69 लाख रुपियाँ रहेको छ भने कुल खर्च 20 करोड 50 लाख रुपियाँ रहेको छ। आम्दानी र खर्चको अन्तर 7 करोड 53 लाख रुपियाँ रहेकोमा त्यसको 50% अर्थात् 4 करोड 37 लाख रुपियाँ 8 फ्रेन्चाइज टिमलाई वितरण गरिएको छ। सेयरिङ पछि बाँकी 3 करोड 16 लाख रुपियाँ मध्ये 70 लाख प्रदेश क्रिकेट सङ्घलाई दिएपछि क्यानको कुल आम्दानी 2 करोड 46 लाख रुपियाँ रहेको छ। क्यानका अनुसार आगामी संस्करणका लागि अझ प्रभावकारी व्यवस्थापन गर्न यो विवरण महत्त्वपूर्ण आधार बन्नेछ। Can board बैठकमा एक दर्जन एजेन्डाको सूची भए पनि दिनभरको बैठकपछि राति एनपिएलको विषयमा मात्र क्यानले प्रेस विज्ञप्ति जारी गरेको छ। नेपालले सन् 2026मा हुने महिला टी20 विश्वकपका लागि ग्लोबल छनौट प्रतियोगिता आयोजना गर्ने भएको छ। आइसिसीले घोषणा गरे अनुसार उक्त प्रतियोगिता सन् 2026 जनवरी 12 देखि फेब्रुअरी 2 सम्म नेपालमा हुनेछ। 10 राष्ट्र सहभागी रहने प्रतियोगिताबाट शीर्ष 4 टोलीले इङ्ल्यान्ड र वेल्समा हुने विश्वकपका लागि स्थान बनाउनेछन्। यो नेपालले आयोजना गर्ने हालसम्मकै ठूलो प्रतियोगिता हुनेछ। खेलहरू माथिल्लो र तल्लो मूलपानी क्रिकेट मैदानमा सञ्चालन हुने जनाइएको छ। बङ्गलादेश र आयरल्यान्डले भने सन् 2024को महिला टी20 विश्वकपमा सहभागिता जनाएका कारण ग्लोबल क्वालिफायरका लागि स्वत छनौट भएका छन्। एसिया क्षेत्रबाट थाइल्यान्ड र नेपाल छनौट भएका छन्। नेपालले पहिलोपटक एसिया छनौट पार गरेर ग्लोबल छनौटमा स्थान बनाएको हो। उता अमेरिका क्षेत्रबाट अमेरिकाले स्थान पक्का गरिसकेको छ। अफ्रिका र युरोपबाट 2-2 तथा इस्ट एसिया पेसिफिक क्षेत्रबाट एक टोली छनौट हुनेछन्, जुन आफ्नो क्षेत्रीय छनौटपछि टुङ्गो लाग्नेछ। नेपालमा हुने ग्लोबल छनौटमा 10 टोलीलाई दुई समूहमा विभाजन गरिनेछ। समूह चरणपछि सुपर 6 चरण र अन्तिममा फाइनल खेल हुनेछ। करिब 7 लाख विद्यार्थीको खुट्टामा बल पुर्याउने उद्देश्य राखिएको फिफा फुटबल फर स्कुलको औपचारिक सुरुवात भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार एक भव्य कार्यक्रमको आयोजना गर्दै फिफा फुटबल फर स्कुलको औपचारिक रूपमा शुभारम्भ गरेको हो। 4 वर्षदेखि 14 वर्षसम्मका करिब 6 देखि 7 लाख विद्यार्थीको खुट्टामा बल पुग्ने आशा गरिएको फिफा फुटबल फर स्कुल नेपालमा बिहिबारदेखि सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त कार्यक्रमको उद्घाटन गर्नुभएको हो। सो अवसरमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष ध्रुव आचार्य, सदस्य सचिव टङ्कलाल घिसिङ, एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङ र महासचिव किरण राई लगायतको उपस्थिति रहेको थियो। एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङले फिफा फुटबल फर स्कुल कार्यक्रमले नेपाली फुटबल विकासमा नयाँ अध्याय सुरु हुने आशा व्यक्त गर्नुभएको छ। आधारभूत सामग्री र प्रशिक्षण अभावका कारण फुटबलर बन्ने सपना बोकेका बालबालिकाका लागि यो कार्यक्रम महत्त्वपूर्ण रहेको एन्फा अध्यक्ष नेम्वाङको भनाइरहेको छ। उहाँले यो महत्वाकांक्षी कार्यक्रमलाई फिफाले युनेस्को सहयोगमा करिब 70 करोड बालबालिकाको खुट्टामा बल पुर्याउने अपेक्षा राखेको बताउनु भएको छ। नेपालमा भने 7 लाख विद्यार्थीको खुट्टामा फुटबल पुग्ने अपेक्षा एन्फाको छ। फिफा फुटबल फर स्कुल कार्यक्रमबाट 77वटै जिल्लाका 1072वटा विद्यालयहरूलाई 22,640वटा फुटबल प्रदान गरिनेछ। राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि 25% आयात कर लगाउने घोषणा गरेको एक घण्टापछि पाकिस्तानसँग मिलेर त्यहाँका विशाल तेल भण्डार विकासको सम्झौता गरेका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेखेका छन्, हामीले भर्खरै पाकिस्तानसँग एउटा सम्झौता सम्पन्न गरेका छौँ, जसअनुसार अमेरिका र पाकिस्तानले मिलेर पाकिस्तानका विशाल तेल भण्डारहरूको विकास गर्नेछन्। यो सम्झौताप्रति पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले एक्समा लेखेका छन्, म राष्ट्रपति ट्रम्पप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, जसले ऐतिहासिक अमेरिका पाकिस्तान व्यापार सम्झौतालाई अन्तिम रूप दिन नेतृत्वदायी भूमिका निर्वाह गरे। बुधबार ट्रम्पले भारतमाथि 25% भन्सार शुल्क लगाउने घोषणा गरेका थिए। उनले रुसबाट तेल खरिद गरेकामा भारतमाथि जरिमाना लगाउने पनि बताएका थिए। त्यसपछि इरानबाट तेल खरिद गर्ने केही भारतीय कम्पनीमाथि प्रतिबन्ध लगाइएको थियो। अमेरिका र पाकिस्तानको संयुक्त वक्तव्यमा दुवै नेता महत्त्वपूर्ण खनिज र खानी क्षेत्रमा व्यापार र साझेदारी वृद्धि गर्न सहमत भएको उल्लेख गरिएको थियो।
अमेरिकाले इरानसँग पेट्रोलियम पदार्थको व्यापार गर्ने भारतीय कम्पनीमाथि कडाई गरेको छ। ट्रम्प प्रशासनले इरानको पेट्रोकेमिकल उत्पादकहरूको बिक्री र खरिदमा संलग्न 6 भारतीय कम्पनीमाथि प्रतिबन्ध लगाएको हो। अमेरिकी विदेश मन्त्रालयले बुधबार इरान सरकारले अस्थिरता निम्त्याउने गतिविधिका लागि रकम जुट्याइरहेको बताएको छ, जसले मध्यपूर्वमा द्वन्द्वलाई प्रोत्साहन गरिरहेको आरोप अमेरिकाको छ। अमेरिकी विदेश मन्त्रालयले भारत, संयुक्त अरब इमिरेट्स, टर्की र इन्डोनेसियाका धेरै कम्पनीलाई इरानी मूलको पेट्रोकेमिकल उत्पादन खरिद बिक्रीमा प्रतिबन्ध लगाएको बताएको छ। प्रतिबन्धमा परेका कम्पनीले अब अमेरिकासँग व्यापार गर्न पाउने छैनन्। अब प्रतिबन्धित कम्पनीहरूको अमेरिकामा रहेको सबै सम्पत्ति रोक्का वा जफत गरिनेछ। यसबाहेक अमेरिकी वित्त मन्त्रालयले इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीका शीर्ष राजनैतिक सल्लाहकार अली शमखानीका छोरा मोहम्मद हुसेन शमखानीसँग सम्बन्धित 50 व्यक्ति र संस्थाहरूमाथि कडाई गरेको छ। वित्त मन्त्रालयले यो सन् 2018 पछिको इरानसँग सम्बन्धित सबैभन्दा ठूलो कारबाही भएको बताएको छ। चीनले रुसबाट तेल खरिद जारी राखे उसमाथि आयात शुल्क ट्यारिफ लगाउने अमेरिकाको चेतावनीप्रति चीनको विदेश मन्त्रालयले कडा जवाफ फर्काएको छ। चीनले आफ्ना ऊर्जा आवश्यकताहरूलाई ध्यानमा राख्दै राष्ट्रिय हित अनुसार निर्णय लिने बताएको छ। चीनले सधैँ आफ्नो राष्ट्रिय हित अनुसार ऊर्जा आपूर्ति सुनिश्चित गर्नेछ। ट्यारिफ युद्धमा कसैको जित हुँदैन, विदेश मन्त्रालयले भनेको छ। जबरजस्ती र दबावको नीतिबाट केही हासिल हुँदैन। चीनले आफ्नो सार्वभौम सत्ता, सुरक्षा र विकाससँग सम्बन्धित हितहरूको दृढतापूर्वक रक्षा गर्नेछ। यो भनाई अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले स्टकहोममा व्यापार वार्ताका क्रममा चिनिया अधिकारीहरूलाई चेतावनी दिएपछि आएको हो। वार्तामा उनले बेजिङले प्रतिबन्धित रुसी तेल खरिद जारी राख्ने हो भने अमेरिकाले ठूलो आयात शुल्क लगाउन सक्ने चेतावनी दिएका थिए। The straits टाइम्सका अनुसार बेसेन्टले चिनिया पक्षलाई कङ्ग्रेसमा नयाँ विधेयकले रुसी तेल खरिद गर्ने देशहरूमाथि 500% सम्म आयात शुल्क लगाउने अधिकार दिन सक्ने बताएका थिए। उनले यसले अमेरिकी सहयोगीहरूलाई मस्कोको ऊर्जा बेचेर कमाउने अवस्थालाई कमजोर पार्न समन्वयात्मक प्रयासमा अमेरिकाले साथ दिन सक्ने पनि बताएका थिए। समाचार एजेन्सी एएनआईका अनुसार चीनले इरानी तेल खरिद गरेको र रुसलाई 15 अर्ब डलर भन्दा बढीको दोहोरो उपयोग प्रविधि बिक्री गरेकोमा अमेरिका असन्तुष्ट छ। ती वस्तुहरूले मस्कोको युक्रेनमा सैनिक कारबाहीलाई बलियो बनाएको अमेरिकाको बुझाइरहेको छ। गाजा क्षेत्रमा युद्ध अन्त्य गर्ने प्रयासको हिस्सा कतार, साउदी अरेबिया र इजिप्ट लगायतका अरब मुस्लिम राष्ट्रहरूले पहिलोपटक संयुक्त रूपमा हमासलाई निशस्त्रीकरण गर्न र गाजा पट्टीमा सत्ता छोड्न आह्वान गरेका छन्। अरब र मुस्लिम राष्ट्रहरूले 22 सदस्यीय अरब लीग, सम्पूर्ण युरोपेली सङ्घ र अन्य 17 देशहरूले मंगलबार साउदी अरेबिया र फ्रान्सले संयुक्त रूपमा आयोजना गरेको संयुक्त राष्ट्र सङ्घको सम्मेलनमा हस्ताक्षरित घोषणापत्रलाई समर्थन गरेका छन्। न्युयोर्कमा आयोजित उक्त बैठकले प्यालेस्टाइन प्रश्नको शान्तिपूर्ण समाधान र दुई राज्य समाधानको कार्यान्वयन कार्यक्रमलाई सम्बोधन गर्ने उद्देश्य राखेको थियो। यो घोषणाले हस्ताक्षरकर्ताहरूले अब लिनुपर्ने कदमहरूको रूपरेखा प्रस्तुत गर्ने सीएनएनले जनाएको छ। सबै प्यालेस्टाइनी क्षेत्रमा शासन, कानुन कार्यान्वयन र सुरक्षा उपयुक्त अन्तर्राष्ट्रिय समर्थनसहित केवल प्यालेस्टाइन प्राधिकरणको हातमा हुनुपर्छ, संयुक्त दस्तावेजमा उल्लेख गरिएको छ। यसमा भनिएको छ, गाजामा युद्ध अन्त्य गर्ने सन्दर्भमा हमासले गाजामा आफ्नो शासन अन्त्य गर्नुपर्छ र अन्तर्राष्ट्रिय संलग्नता र समर्थनसहित सार्वभौम तथा स्वतन्त्र प्यालेस्टाइन राज्यको उद्देश्य अनुरूप आफ्ना हतियारहरू प्यालेस्टाइनी प्राधिकरणलाई सुम्पर्नुपर्छ। दस्तावेजले 7 अक्टोबर 2023मा हमासले इजरायलमाथि गरेको घातक आक्रमणको निन्दा गरेको छ। प्यालेस्टाइनी प्राधिकरणको नियन्त्रणमा र संयुक्त राष्ट्रसङ्घको तत्वावधानमा अस्थायी अन्तर्राष्ट्रिय स्थिरीकरण मिसन तैनात गर्ने प्रस्ताव छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाले प्यालेस्टाइन राज्यलाई मान्यता दिने घोषणा गरेपछि व्यापार सम्झौता गर्न धेरै कठिन हुने चेतावनी दिएका छन्। प्यालेस्टाइनलाई मान्यता दिने कदमले अमेरिका क्यानाडा व्यापार सम्झौतालाई खतरा पारेको उनले बताएका छन्। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा ट्रम्पले लेखेका छन्, वाह, क्यानाडाले भर्खर प्यालेस्टाइनको राज्यलाई समर्थन गर्ने घोषणा गरेको छ। यसले हामीलाई उनीहरूसँग व्यापार सम्झौता गर्न धेरै कठिन बनाउनेछ। यदि छिट्टै व्यापार सम्झौता नभएमा क्यानाडाले अमेरिकामा बिक्री गर्ने अधिकांश सामानमा 35% भन्सार शुल्कको सामना गर्नुपर्नेछ। प्यालेस्टाइन राज्यलाई मान्यता दिने क्यानाडाको निर्णय बेलायत र फ्रान्सको समान घोषणापछिको हो। गाजामा भोकमरी सङ्कट गहिरिँदै गएका बेला यस्तो घोषणा गरिएको छ। बुधबार हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले कुपोषणका कारण थप 7 जनाको मृत्यु भएको जनाएको बीबीसीले उल्लेख गरेको छ। बुधबार ओटावामा क्यानाडाका प्रधानमन्त्री मार्क कर्नीले आफ्नो देशले सेप्टेम्बरमा प्यालेस्टाइन राज्यलाई मान्यता दिने योजना बनाएको बताएका थिए। उनले कब्जा गरिएको वेस्ट ब्याङ्कका केही भाग सञ्चालन गर्ने प्यालेस्टाइनी प्राधिकरणले आवश्यक सुधार गर्नुपर्ने बताए। हमासले भविष्यमा कुनै भूमिका खेल्न नहुने उनको भनाइरहेको थियो। प्यालेस्टाइनी प्राधिकरणका राष्ट्रपति महमुद अब्बासले क्यानाडाको उक्त निर्णयलाई ऐतिहासिक भन्दै स्वागत गरेका छन्।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा स्तनपानको महत्त्व र बोतल फिडिङको बेफाइदा। बालबालिकालाई 6 महिनासम्म अनिवार्य रूपमा आमाको दुध चुसाउनुपर्छ। आमाको दुधले बच्चाको शारीरिक र मानसिक वृद्धि विकास गर्छ। विश्व स्वास्थ्य सङ्गठनले त बच्चालाई 2 वर्षसम्म अनिवार्य रूपमा आमाको दुध चुसाउन सिफारिस नै गरेको छ। हाम्रो समाजमा आमाको बिगौती दुध फाल्ने चलन पनि छ र यसलाई भुलेर पनि फाल्नु हुँदैन। यो दुधमा विशेष प्रकारको रोग प्रतिरोधात्मक तत्त्व र भिटामिनहरू हुन्छन्, जसले बालबालिकालाई अनेक रोगहरूबाट बचाउनुका साथै रोगसँग लड्ने प्रतिरोधात्मक क्षमताहरू प्रदान गर्छ। बच्चालाई 6 महिनासम्म ठोस खाना र पानी केही पनि खुवाउनु पर्दैन। आमाकै दुधले खानेकुरा र पानीको मात्रा पुरा गर्छ। नवजात शिशु आमाको दुधकै भरमा 6 महिनासम्म तन्दुरुस्त हुन्छ। आमाको दुधमा त्यस्तो शक्ति छ जुन मानव निर्मित दुधमा छैन। यसले बच्चालाई मात्र होइन, यसले आमालाई पनि उत्तिकै फाइदा गर्छ। स्तनपानको महत्त्व। आमाको दुध बालबालिकाका लागि अमृत समान हो। यसले बालबालिकाको जीवन रक्षा गर्छ। यो सधैँ सफा र सुरक्षित हुन्छ। यसमा बालबालिकालाई आवश्यक पर्ने पर्याप्त पानी र खनिज तत्त्वहरू समावेश हुन्छ। आमाको दुधमा झाडा पखाला तथा श्वास प्रश्वास सम्बन्धी संक्रमणहरू विरुद्ध लड्ने प्रतिरोधात्मक तत्त्वहरू रहेको हुन्छ। यो सधैँ तयारी अवस्थामा र उपयुक्त तापक्रममा उपलब्ध हुन्छ। बालबालिकाको लागि यो पूर्ण खाना हो। आमाको दुधमा बालबालिकालाई 6 महिना पुरा नभएसम्म आवश्यक पर्ने सम्पूर्ण पोषक तत्त्वहरू पर्याप्त मात्रामा हुन्छन्। यसले बालबालिकाको उपयुक्त वृद्धि तथा विकास हुन मद्दत गर्छ। यो बालबालिकाले सजिलै पचाउन सक्छन्। यसमा रहेका पोषक तत्त्वहरू शरीरले राम्रोसँग सोस्न सक्छ। आमाको दुधले एलर्जी विरुद्ध रक्षा गर्छ। दुधमा रहेको प्रतिरोधात्मक तत्त्वले बालबालिकाको आन्द्राको रक्षा गर्छ र हानिकारक तत्त्वहरूलाई रगतसम्म पुग्न दिँदैन। यसले गिजा र दाँतको विकास गर्न सहयोग गर्छ तथा दुध चुसाइने अनुहारको मांसपेशीको विकास गर्न सहयोग गर्छ। आमासँग पटक पटक टाँसेर राख्ने गरेमा स्नेहपूर्ण सम्बन्ध हुन्छ, जसले बालबालिकाको मानसिक, शारीरिक तथा सामाजिक विकास गर्न पनि सहयोग पुग्छ। 6 महिनापछि पनि शिशुको पोषणको धेरै आवश्यकता पूरा गर्छ। आमाका लागि स्तनपानको महत्त्व। आमाका लागि स्तनपानको महत्त्व। बालबालिका जन्मने बित्तिकै आमाको दुध चुसायो भने सालनाल छिट्टै बाहिर निस्कन्छ, किनभने बालबालिकाले दुध चुस्दा पैदा हुने उत्तेजनाले पाठेघर खुम्चन्छ र बालबालिका जन्मेपछि बढी रगत बग्ने खतरालाई पनि घटाउँछ। बालबालिका जन्मने बित्तिकै उसलाई आमाको दुध चुसाएमा स्तनबाट धेरै दुध आउन सहयोग गर्छ। तुरुन्तै र पटक पटक दुध चुसाउनाले स्तन गाभिनबाट रोकथाम हुन्छ। आमाको कामको भारलाई घटाउँछ। पानी उमाल्न, इन्धन जुटाउने, दुध बनाउने आदि काम गर्नु पर्दैन। आमाको दुध जुनसुकै बेला र जहाँ पनि खुवाउन सकिन्छ। यो सधैँ सफा, पोसिलो र ठिक। प्रपर रूपमा दुध चुसाउँदा परिवार नियोजनको कार्य पनि हुन्छ। बोतल फिडिङ। आमाको दुध खुवाउन छोडेर बोतलको दुध खुवाउनु भनेको बालबालिकाहरूलाई मार्नु भन्ने बुझिन्छ। त्यसैले सकेसम्म बोतल फिडिङ गर्नु हुँदैन। गर्नै पर्ने भए फार्मेसीमा बोतल किन्दा राम्रोसँग हेरेर सही बोतल छनौट गरेर। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।